नेपाली चलचित्रमा नायिका स्वस्तिमा खड्काको चर्चा चुलिँदो छ। चलचित्र बुलबुलमा काम गरिसकेपछि उनको चर्चा चुलिएको हो। उनी स्वस्तिमाले एउटा साउथ चलचित्रमा काम गर्ने पक्का भएको खबरहरू सार्वजनिक भइरहेका छन्। स्वस्तिमाले एन्जल मारिया सिनेमासँग नेपाली चलचित्र निर्माण कम्पनी आन्या फिल्म्सले बनाउन लागेको थिरिमालीमा काम गर्ने पक्का भएको खबर सार्वजनिक भइरहेको छ। तर नायिका खड्काले पनि यो चलचित्रमा काम गर्ने पक्का भनिसकेको बताएकी छिन्। उनले भनिन्, मैले चलचित्रको टिमसँग एक चरणमा कुरा गरेको छु, तर चलचित्रको विषयमा गहिरो कुरा भएको छैन। स्वस्तिमाले आगामी दिनमा फेरि कुराकानी भएपछि चलचित्र गर्ने वा नगर्ने निर्णय गर्ने बताइन्। उनले भनिन्, हाम्रो पहिलो भेट परिचयात्मक रूपमा थियो। किन र केका लागि भेटिएको हो, मेरो भूमिका के हो भन्ने केही पनि कुरा भएको छैन। यसले पनि मैले कुनै निर्णय गरिसकेकी छैन। आन्या फिल्म्सका प्रमुख सरोज नेउपानेले स्वस्तिमाले चलचित्र साइन गरिसकेको बताए। भने यो चलचित्रको टिम स्वस्तिमासँग कुरा गर्ने मनस्थिति बनाएर नेपाल आएको रहेछ। मसँग कुरा भएपछि मैले भेटको वातावरण बनाइदिएको हुँ। चलचित्रले नेपालकै एक केटाको कथा भन्नेछ। चलचित्रमा स्वस्तिमा खड्का, माओत्से गुरुङ र थिएटरका केही कलाकारको अभिनय रहने सरोजले बताए। उनका अनुसार चलचित्रको छायाङ्कन नेपालको काठमाडौँ र मुस्ताङमा 70% हुनेछ। बाँकी 30%को छायाङ्कन भारतका विभिन्न स्थानमा हुनेछ। आन्या फिल्म्सले यो चलचित्रको हिन्दी भर्जन डब गर्ने सहमति समेत भएको सरोजले बताएका छन्। चलचित्रमा केरालाकी एकजना नायिकाको पनि अभिनय रहने बताइएको छ। चलचित्रको छायाङ्कन मार्च 29 देखि सुरु हुने सरोजले बताए। यो समाचार हामीले अनलाइन खबरबाट लिएका हौँ।
यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।